ल साथीहरू, स्वागत छ सबैजनालाई। आजको ब्लग स्टार्ट गरौँ हाम्रो सोल्टीबाट, विराट सोल्टी। उहाँ चाहिँ हुनुहुन्छ हाम्रो फकिती सोल्टीको दाई। जानु हौ तल अचार लिनु जान्न, कस्तो दामी दामी बनाउनु भएको छ।
आम्बो सकिन आँट्यो।
निङ्ग्रोको डुक्कै डुकुवाला निङ्ग्रोको छिटो। अनि यता चाहिँ हुनुहुन्छ साथीहरू हाम्रो यो घरमा पाहुना आउनुभएको, तर पाहुना चाहिँ लगभग लगभग 20-22 वर्ष 20-25 वर्ष भइसक्यो पाहुनाको, घरै जाने कुरा गर्दैन। यता चाहिँ हाम्रो पाहुना हुनुहुन्छ, हेर्नु न त्यहाँ पाहुनाले लडाएको। अनि उहाँ बिहान बिहान कल कस्तो खालको, ए होइन बिहान होइन साथीहरू, म तपाईँहरूलाई देखाउँछु बेलुका कस्तो खालको एक्सर्साइज गर्नुहुन्छ थाहा छ होइन? यो खालको एक्सर्साइज गरेर हेर्नु उहाँ कति घटिसक्नु भएको छ।
घटाउँछु त नि।
ए
म त दुई दिन कुकुर घटेको रे साला।
म त घटेको छु त 2 केजी सुटी
ला नापेर
सिटीले। ल अनि सोल्टी दिदीले काम पर्दा काम पर्दा मात्रै बोलाउँछ हो
होइन, कहिले कहिले सम्झिनुहुन्छ, तर मलाई कस्तो आउनै झेप लाग्छ र नि, हिँडिराख्नुपर्छ कि त्यही भएर अलिकति झेप लाग्छ भन्छ।
किन? ठिकै छ सोल्टी, आउनुपर्छ त भने कहिले काहीँ आउनुपर्छ, यसो सोल्टीको अनुहार हेर्नु पऱ्यो। न्यास्रो लाग्दैन सोल्टी तपाईँलाई?
न्यासो लाग्छ नि हो।
ल ल सोल्टी बिस्तारै लिनु ल, अहिले कुरा गरौँ न, खाँदै हुनुहुन्छ। झुम्का भेट भयो त सुड्डे, होइन सिँगान तानेको हेर न, छ्या सिँगान त फ्याँक्नु नि कमसेकम।
तिमीलाई राखिदिएको।
मेरो आमा चाहिँ के गर्दै हुनुहुन्छ हौ?
भण्डारे आयो, के गर्नु हो, आमाको काम गर्दैछु।
ल है ल साथीहरू, हिजो हाम्रो यहाँनिर हिजो हाम्रो कालो सर्प थियो,
खै यसले हिर्काएर फुटाइदिए भन्छ, तर खोइ सर्पै थिएन।
मैले दुई टुक्रा बनाइदिएको, तर मैले बनाउनु चाहिँ दुई टुक्रा बनाउनु खोजेको, तर मैले दुई टुक्रा देखेको मात्रै जस्तो लाग्यो।
खोइ त
त्यो दुई टुक्रा भएको, त्यो दुई टुक्रा भएन जस्तो लागिरहेको छ, किनभने पुच्छर पनि छैन टाउको पनि छैन, त्यो भनेपछि दुई टुक्रा भएन।
सर्प हिजो यहाँ
त्यसले मलाई पेरेङ्गान यहाँ फेरि भाउजूलाई खिचाउनु जानुपर्छ।
कति खायो भनेर हेर्न आएको उसको।
अनि अब त्यो त बक्कै त नि हेर्नु पऱ्यो नि त, अनि भरे के कति खायो, भाइलाई दियो कि दिएन। सोल्टी अचार दिनुभयो?
हजुर, अचार त छ।
हजुर अचार दिएन सोल्टी, एक्लै खाँदैछ सोल्टी? घाँस काट्नु सघाउँदैछ कि यसो गफ हान्नु मात्रै यता ए तैँले गरेको भएन है भन्ने मात्रै दिँदैछ होला होइन?
त्यस्तो होइन सोल्टी, अलिअलि घिस्रिँदै घिस्रिँदै भए पनि काट्दै चाहिँ हुन।
कस के भन्दैछ?
घिस्रिँदै घिस्रिँदै भए पनि काट्दै चाहिँ हुन।
सक्नु पर्यो नि त तेरो बाजे, तँ नसकेर तँलाई बोलाएको त।
घिसिरिँदै हो भने हान्नु चाहिँ हान्दैछ सोल्टी, ठिकै छ त।
हजुर हजुर,
अनि अघि तपाईँलाई मैले एक्सर्साइज देखाइसकेँ त उहाँ तपाईँको दिदीको,
होइन कडा रहेछ, त्यही पनि आधी घन्टा गरेर त अब भन्नु 5 मिनट दुई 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 तिनचोटि त अनि त मजै भएन नि सर।
त्यही त 2-3 गरे गरेर चाहिँ तपाईँको दिदीले चाहिँ पेट चाहिँ खर्लपै घटाउने अरे क्या फेरि।
ए
घट्छ हेरिराख न साला।
सोल्टी तपाईँ यसमा के भन्न चाहनुहुन्छ?
यसमा त म के भन्नु सोल्टी, हावा आयो जस्तो लाग्यो क्या फेरि।
हो
चुप्लाङ चेलीपट्टि नलागेर ट्याम्म लिन्छु अनि।
अब चेलीबेटी लाग्नुको लागि त अब एक्सर्साइज पनि त्यस्तै गर्नु पऱ्यो नि त होइन सोल्टी?
हो नि सोल्टी, यसो न धेरै धेरैमा धेरै पनि 10 मिनट 5 मिनट होइन।
अँ हो त्यति चाहिँ गर्नु पऱ्यो नि त
ऊ चाहिँ को हो र लागेको ऊपट्टि?
सोल्टी हो नि।
सोल्टी हो नि,
अनि भोलि मैले छोडेर गएँ भने
छोडेर जानुभयो भने खाली बलि
अलिअलि
तेरो र मेरो साइनो हराउँछ, उसँग त साइनो हराउँछ त।
किन हराउँदैन? अलरेडी जोडिसक्यो त सोल्टी भनेको सोल्टी हो त नि सोल्टी।
हो।
बरु दिदी खल्ली दिदी छोडेर जाने सोल्टी दिदी त खल्ली भइगयो नि हो सोल्टी हो नि होइन?
भेना घरको के नि होइन।
त्यही त भयो, भेनाले यहाँ स्वर्गमा राखिरहेछ होइन, स्वर्गमा राखिरहेछ नि, नर्क खोज्नु जान्छ त सकेको त।
हो
स्वर्गमा राखेर घाँस खाएको।
त्यही भएर सोल्टी अलिअलि सुझाव चाहिँ दिँदै गर्नु, दुईवटा खुट्टा मात्रै उचाल्छ, धेरै चारचोटि उचाल्छ, त्यही पनि मरेर एकछिन उचालेर यहाँनिर पुरा जिब्रो निक्लिने गरी सास फेरिरहेको।
हजुर।
ठिक छ साथीहरू, हाम्रो सुटीको खुवाइ गतिलो छ। एक बटुको अचार फाँक हानिसक्यो, न बुढालाई दिनु छ न छोरालाई दिनु छ, हानिदिइसक्यो, सिनिकै बनाइसक्यो। तर खाएकै खाएकै ज्यान बलियो हुन्छ है, तर बलियो छैन मेरो साथीहरू। अन्त त्यो भन्छ नि मान्छेले खाएको ज्यान बलियो हुन्छ भनेर। भाँडामाथि चढेर हात भचाउने मान्छे के बलियो भन्नु है संसारमा?
भाँडामाथि
आफ्नै जिउले थिचेर हात भचाउने मान्छे के बलियो भन्नु? त्यो हो क्या साथीहरू।
तिम्रो पनि पोल खोलिदिउँ।
हाम्रो त्यस्तो पोल छैन नि फेरि।
पहिला पढ्ने बेलामा उयो प्याल्थिङले केटीको कन्डो कोटाएर निकालिदिएको मान्छेको के बुद्धि हुन्छ?
त्यो चाहिँ फेरि त्यो चाहिँ अलिकति धेरै नै दियो है साथीहरू,
धेरै न अरे।
त्यो चाहिँ साँच्चै साथीहरू धेरै नै दियो क्या। यस्तो हो नि त, अब बच्चामा त कसले के गर्यो गर्यो भने कसलाई थाहा हुन्छ होइन साथीहरू।
म पनि बच्चा नै त बच्चाको
बच्चामा हो बच्चामै बच्चाको
होइन भने होइन भन, तिमीले कता कोटाएको
हो। सगुने ल कि 20-21 वर्ष पुगेको बच्चा, त्यतिखेरको उहाँ चाहिँ बच्चामै पो फेरि
बच्चै त हो।
फुसीमाथि चढेर पिटिकै लडेर नै हात बचाउने मान्छे के बलियो भने त ज्यानको मात्रै भएर मुखको मात्रै पेर पेर हो क्या साथीहरू फेरि हाम्रो छुट्टी। अहिले यहाँ बाटोमा हिँड्दै नि त एउटाले ठ्याम्मै हान्नुहोस् त केही भन्दैन, हल्लिदिन्छ बरु, रुँदै बस्छ यता, पुतो यसरी हिर्कायो, किन हिर्कायो, के भएको थियो?
उयो उसको भुँडी घटेको अरे।
घटेको छ त।
मामा अहिले त्यहाँनिर लुगा फुकाल्यो भने आइमाईको पाठेघर जस्तै भुँडी देखिरहेको हुन्छ।
आइमाईको पाठेघर जस्तै भुँडी देखिरहेको हुन्छ।
त्यो
अनि यसलाई के भयो भुँडी भन्नु
भुँडी घटेको अरे, उसको नाइटो स्याउको मुख जस्तै छ।
उसको नाइटो स्याउको मुख जस्तै छ।
साला
अहिले सुड्डी कहिले?
स्याउको थुप्रो स्याउको भेट्नु जस्तै नाइटो भइरहेछ, साला घटेको अरे।
त्यही साथीहरू भकारी जस्तो ज्यान भइरहेछ।
ए भोस् न त नि हाम्रो
ए बस्न त हाम्रो पनि,
मेरो ज्यानले तिमीलाई के खान लाउनु हुन्छ?
मेरो ज्यानले पनि तपाईँलाई के खानिदिएको छ?
खान लाउनु माया छ?
खानुमा माछा मेरोले सुड्डीलाई एक्सर्साइज किन गर्नु त आँखा अगाडि?
गर्छु त अनि, त्यो घट्नु भनेर हो, अलिक रोग नलागोस् भनेर हो।
ए अँ
अब आली खन्नु जाँदैछु, घटिहाल्छ।
हो हेर्नु साथीहरू, आली खन्नु गएको मान्छेहरू अरे कि एउटा हिलो चाहिँ लागेको छैन है फेरि।
अनि हिलोमा लतर पतर हुनु जोगेर पो गर्नुपर्छ त।
गर्छ खोइ सोल्टी पनि जोगेर गर्दा त हिलो लागिरहेको छ। सेड्डे बामे सर्दै त्यो अलिअलि झार काट भने भन्दैछ सोल्टीले यहाँनिर।
त्यहाँनिर काँस काटेर त गएर कति बढी दुख्छ
मैले हिजो सब उखालेको त छुट्टी, त्यो तल्लोपट्टि हेर्नु त काँस छ त्यहाँनिर अहिले बाटोमा, त्यो बाटो हाम्रो बाटोमा त्यहाँ गएर हेर्नु, हिजो बेलुका मैले सब निकाल्दै गएँ यतातिर काटेर।
छ त। अनि त्यहाँ भरे मेरो पनि निस्किसक्छ नि,
काट्ने होइन क्या उखाल्ने,
आली भत्किहाल्छ नि आलीको।
डिलडिलको त्यो त काट्नै पर्छ,
त्यो काँसले अलिक आली दह्रो पनि हुन्छ क्या, हुनु चाहिँ
त्यसले दह्रो बनाउँछ।
पछि भेल आउँछ नि त त्यहाँ, खड्केकोबाट चिप्लिहाल्छ। अनि मामला गरेर खै न भाइ भयो।
हाम्रो सोल्टी पनि मोटाउनु भएन हौ।
खोइ ओ त्यो तरकारीहरू फ्यालेको अब मरिस्, त्यो तरकारी खा,
किन हौ सोल्टी? जबरजस्ती खुवाउँदैछ।
त्यति मिठो तरकारी झन् भाइ भनेर अलि झन् उसलाई धेरै दियो।
मासु खै ल्याएको नि?
नबोला है, 1.5 किलो फलमासु बोकेर तिमीलाई।
नबोल है 1.5 किलो फलमासु बोकेर तिमीलाई।
के भएको सोल्टी?
सुटीलाई जे पायो त्यो बोल्दा त
फलमासु तिमी नै बोकिरहेछौ, पक्का छेकेर पकाउ।
भन्नु मिल्दैन र म त के साथीहरू, नत्र यति नमिठो डाइलग हान्थ्यो कि। तर भाउजू हो, रेस्पेक्ट गर्नुपर्छ देवरलाई जे भने पनि। म त्यति साह्रो भनिहाल्दिनँ।
गर्मीमा त
छोडे
त्यसलाई त गाह्रो भइरहेको होला।
तपाईँले दिदीले ओभर डाइलग हान्छ सोल्टी कहिले काहीँ हेर्नु, तपाईँलाई गर्मीमा लास्ट गाह्रो भइरहेछ अरे।
भाइ।
मलाई छैन नि छोडी, मलाई झन् हलुका भइरहेको छ। फ्याट छैन नि त, जिउमा बोसो नभएपछि हलुका हुन्छ क्या, बोसो भएपछि अफ उफ उफ हुन्छ, बरु बोसो नहुँदा ठिक्क छ वेदर।
त्यसले तेरो हजुर कुरा नै बुझ्दैन। अब बोसो नहुनेको पनि झोला त हुन्छ नि।
बोसो नहुनेको नि झोला त हुन्छ नि।
कुरा गर्छस्, मासुको झोला बोकेर। ओइ धोपारी राख भाइ, म आफै गर्छु। हात धोएर आएर लु एकछिन बस। त्यो दाल पिन अलि मोटाउँछस् हौ,
3 टाइम खाए पनि 2 टाइम खाए पनि मोटाएकै छुइनँ।
के भएको नि त तल सुकेटार,
आज त्यो अलि तासको दिन पनि मासु खुवाएन सोल्टी।
तर मासु सधैँ सधैँ खानु हुँदैन छोडी, यसो हप्तामा एकचोटि।
उसलाई मिठो लाग्दैन नि त।
यता हेर न फेरि
तँलाई मिठो लाग्छ भन् त, यसले त्यति मासु खाँदैन क्या, अर्को राक्षस
सोल्टी यस्तो हो क्या, नलिएर चाहिँ मिठो नलागेको भन्नु न।
छ हौ फ्रिजमा मासु छैन, छ नि मासु।
गफ चाहिँ फेरि
तर आज सब्जी मासु भन्दा पनि मिठो भयो।
अनि कान्छी दिदीकोमा सादा झर्लाङ त खाइदिन्छ।
हो, त्यसो भए त ठिक छ। सोल्टी नि दह्रो दिँदैछ त यहाँ सोल्टीले त, तपाईँकोमा त झोर्लाङ मात्रै हुन्छ अरे त।
आज आउँदैछ क्या अर्को ज्यामराज।
ए यहाँ सोल्टीले भन्दैछ सोल्टी नि कान्छी दिदीको त हजुरकोमा त सादा पनि होइन अरे, झोर्लाङ अरे
सादा त हो नि अनि त्यसकोमा झर्लाङ त अनि लट्टेमा पनि झोलै हाल्छ,
त्यसो भन्दैछ है सोल्टी नि।
घिरौलामा पनि झोलै हाल्छ, तर त्यस्तै राम्रो है खानु चाहिँ।
खाना त्यस्तो ठिक हुन्छ नि, हेल्दी खाना,
अब उसले यस्तो बजारको मिट मसला ससला खाँदैन क्या, अदुवा पनि खाँदैन, लसुन कुचायो अनि झोल हालिदियो, मेथी र ज्वानो फलाइहालेको छ, लगायो, त्यस्तै राम्रो नि।
लसुन नुन लगायो, त्यस्तो खाना चाहिँ राम्रो हो क्या फेरि, हेल्दी।
हामी पो त हो सहरिया भएर होइन,
सोल्टिनीहरू चाहिँ गाउँमा हो।
सहरिया बनिएको क्या, कुरै नबुझी चाहिँ नबोल न ओठमाथि
ए अनि म त सहरिया बन्नु खोजेको, ए सहरिया सोल्टिनी कान्छी सोल्टिनीहरूलाई चाहिँ गाउँले भन्नु खोजेको कि भनेर नि फेरि सोल्टीलाई
नबुझिकन चाहिँ पित्रुक पित्रुक बोल्नु नखोज है साला।
फेरि त्यो देवरलाई साला भन्छ।
कुरा
मैले के सुटी भाउजूलाई साली भन्नु
भन, म भेना भन्छु
मिल्छ? सुटी
भन।
साइनो
साइनो त दह्रो हान्नु खोज्दै त सुटीले त।
अनि तिमीहरूको दाजुले यसलाई साला भन्छ कि भन्दैन लु भन त।
त्यो त साइनोले साला पऱ्यो, म साइनोले कता यता देवर कि साला पऱ्यो?
अनि देवर र सेवर साला
अनि देवर र सेवर साला।
होइन, तँलाई साला भन्छ कि भन्दैन उसको दाजुले?
भन्छ नि है।
अनि म पनि उसको भाइलाई साला भन्छु,
अब साइनो लागेपछि त सालो साला एउटै हो नि है।
मा त भनेको छुइनँ नि त।
सानो त राम्रो केलाउँदैछ त।
है
ए सोल्टी दिदीलाई बिहान बिहान यसो एक्सर्साइज गर्नु लाउनु त,
हजुर, यो यसो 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 गर्दाखेरि त यो तिघ्रा र
दिमाग भरिसक्यो, दिमाग मोटो भइसक्यो।
हो झ त,
हातको पो घट्ने हो त, जिउको त घट्ने होइन नि त, पेटको त। अनि
त्यही त
तेरो बाउको हैमाडा
तेरो बाउको हैमाडा भन।
त्यहाँ बस्छ दुखेर मरे।
ऊ हेर अघि किर्ना होइन्जेल खायो कि, अनि अहिले भुँडी दुख्यो अरे नि त। नि
यो नर्केले खाएको हेरेर
ल मलाई लाउनु थाल्छ छुट्टी,
मरे मरे ग्यास्ट्रिकमा ठोक्यो क्या मान्छे।
हग्नु जानु
ओइ पारिदिन्
खोइ पारिदिन्।
लु त।
भिडियो छ है फेरि।
छुट्टी फेरि बिस्तारो पाद्नु नि, हिरो तर्सेला छुट्टीलाई। हिरोको सातो जान्छ ल, देवालाई फेरि सातो बोलाउनु आउनुपर्छ।
जान्छु टोइलेट, कस्तो ग्यास्ट्रिक
कुद है हेर, खानु पाएको छैन हग्नु कुद छोक्का यस्तो त छ त।
त्यो साह्रो रोगी त भयो।
सुड्डी पिण्ड रोगी कामै छैन क्या, गफ मात्रै ठुलो, यति भात त पचाउनु सक्दैन।
ल लाग्यो।
पङ्खा बोकेर जानुपर्छ क्या।
पङ्खा बोकेर जानुपर्छ क्या।
आमामामा टोइलेट जाँदा पङ्खा बोकेर हेर त,
अनि त्यहाँ झ्याल छैन टोइलेट।
यस्तो जस्तो जमाना यस्तो आइसक्यो, पङ्खा बोकेर टोइलेट जानु अरे।
ए के लानु बिर्स्यो अब।
ल मोबाइल लानु बिर्स्यो, हेर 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 ल मोबाइल कोटाएर आउँछ हेर्नु है। ऊ म भन्छु नि, ऊ हेर त यस्तो फेसिलिटी छ यी, टोइलेट जानुलाई पङ्खा मोबाइल।
त्यहाँ छोड्नु छिटो गइहाल न मलाई उयो, छिटो जाऊ न।
कहाँ
यो बाटो नहिँड है, पड्केर।
यो बाटो नहिँड है पड्केर।
टोइलेट जानुलाई पङ्खा र मोबाइल। छ्या सुटीले हजार मारो। आमामामामा सुन्नुभयो सोल्टी? पारो त नि देवाले पनि सुनेको, बुहारी त कडाबाट रहेछ त नि। है देवालाई बज्र पऱ्यो होला यार। ल साथीहरू त्यस्तै हो होइन। भाउजू यताबाट जाउँ,
भाउजू, यताबाट जाउँ।
छिटो।
भाउजू यताबाट जाउँ। कत्रो थर्काको यार, कत्रो थर्काको यहीँसम्म सुनेको यार। सुटी भाउजू नि
अनि किन जान्छ भाउजूको सुन्नु ए सुन्नु
हेट अचम्मै भयो, उदेकै भयो नि। म भित्रमा बसेको पनि सुनेको अब, त्यही भएर पो यो बाटो नहिँड है भन्दो रहेछ। कतिको जाडो छ आज?
किन
के जाडो छैन त,
जाडो हुन्छ त? जाडोमा जाडो नभएर कहिले हुनु? गर्मीमा जाडो हुन्छ। यो त सफा गर्न।
ब्रसै भेटिन हौ, कहाँ राखेँ राखेँ। पुरै कचडा कचडा भइरहेछ साथीहरू। यो हामीले यसलाई व्यवस्था गर्नुपर्ने छ यहाँनिर टक्क। यो रुममा चाहिँ के कोही कोही सुत्दैन पनि केही छैन साथीहरू, यत्तिकै छ नि। त्यही भएर यो यस्तो यस्तो भएछ, पुरै पुरै निकाल्नु पर्ने छ क्या।
त्यो उयोतिर छैन, बट्टातिर बुरुसहरू
ए दाँत कोराउने पो झुन्डिरहेछ त, के भएको छैन बरस।
किन? त्यो त परै छैन उयो झुन्ड्यो।
म त कस्तो जाडो भइरहेको छ हौ, कति चार गर्मी छ साथीहरू आज त, बाबा कति नै गर्मी छ। ए हाम्रो चम्बीले पनि फिल्टरको मुनि बसिरहेको छ चिसोमा, हेर न कति लामो सास फेर्दैछ होइन नि फेरि धेरै गर्मीले। ओ हाम्रो सोल्टी यहाँ पाहुना आउनुभएछ त हौ। सोल्टी कस्तो छ हौ बसाइ उताको?
ठिक छ छोडी।
नमस्कार हौ सोल्टी।
कति छिटो आयो है, मभन्दा झनै अगाडि आएको छ।
हो नि त, भेना भर्खर आइपुग्यो त। अँ उहाँ ऊ छुइदिनु अरे हौ सोल्टी यार तपाईँलाई।
अब म रोक्दै रोक्दै आएँ नि त ट्राफिकमा।
हिरोले तपाईँलाई I love you कि I love you भन्दैछ हौ। हेर्नु त हौ, ऊ हेर्नु त हौ, चुप्पा खाइदिनु न एकचोटि।
डिजे होलीमा जानु त डिजे
अनि सोल्टी सन्चै हुनुहुन्छ? सोल्टी अनि सन्चै हुनुहुन्छ नि सोल्टी? ल साथीहरू हाम्रो सोल्टी आइपुगेको छ यहाँनिर।
ए म ट्राफिकमा छिर्दै छिर्दै आएँ नि त ढिलो भयो।
ए त्यही भएर। ल साथीहरू हाम्रो यहाँ दाइहरूको कला हेर्दैौँ ल आज। हाम्रो दाइहरूको दाइको र सोल्टीको कटिङहरू बवाल गइरहेछ नि यहाँनिर। सोल्टी एउटा दामी कला देखाइदिनु पऱ्यो ल।
कला अब दुई गाउँ कला भइसक्यो।
ए यता दाइले दुई गेम कला हानिदिइसक्नुभयो।
अब हानिसकिहाल्नु भयो त।
ए
जाँदैन त गोटी त।
कुन हो र दाइको? सेतो होइन?
कालो दाइको।
ए कालो हो।
डबल भेटिदिन्थ्यो
18 राख्ने जुक्ति गरेर दाइले हेरेको नि त्यसरी।
नत्र 22 थियो होइन,
है nice short.
ओ my goodness,
क्विनमै पुग्यो त त्यसो भए।
कहाँबाट क्विनमा चाहिँ पुग्छ हौ, गाह्रै पर्छ नि।
दाइले पो सघाउनु होला जस्तो छ त हौ।
थर्ड पनि हान्ने थियो यहाँ त
अर्को कालो निक्लिएछ त कि छैन हौ,
निक्लेछ।
सोल्टीलाई फेरि त्यहाँ कालोले
त्यो कालो निक्लेर के गर्नु त, अर्को छुइहाल्छ त्यहाँबाट।
बनाइराख्नु त्यसमा।
बनाइ त राख्छ एकचोटि हान्ने त जाने गरी हान्नु खोजेको नि।
गएन हौ त्यो गोटी। हो, यो चाहिँ नखेल्नु पर्ने क्या गेममा।
छाती होइन पाउँछ नि यो त, दुईजनामा त डबल हान्नु पऱ्यो नि त, तर अन्तिम चाहिँ नहान्नु पाउनु पर्ने चाहिँ हो।
होइन, यहाँ त पायो कि चारजना पनि यही खेल्छ नि त। त्यही त भनेको त। 19 हो।
श्याम सोल्टीको प्रस्तुति पर्फर्मेन्स राम्रो लाग्यो मलाई पनि।
दामी, अँ ठिक छ।
अहिले गएको भए त।
अब यति पनि बोल्नु नपाउनु,
एउटा ललिपप ल्याइदिइहाल्नु न सोल्टीले, तिमीहरू खुसियालीमा।
पैसा यति बोल्नु नपाउनु।
के बोल्नु पाउँदैन भने श्यामले?
तर यहाँ चाहिँ यो, तर यहाँ यो गेममा चाहिँ के भइरहेछ भने फेरि सोल्टी यता भाइलाई चाहिँ फेरि सिकाउने नै उयो छैन क्या यहाँनिर,
ल आरुष भाइ
भालेको बाजी छ है, भालेको गेम छ।
सिकाउने वातावरणै छैन है साथीहरू यहाँनिर।
भाले भन्दा महँगो छ नि त, मलाई भाले मलाई 600-700मा
अन्त हजार भनेको कस्तो हजार, तर
कहाँ आउँछ 600मा? ल्याइदेऊ त। 600मा कहाँ आउँछ भाले?
ल्याउनु त।
होइन, तर उयो हो नि त, भाले 2-3 केजीको भन्छ त पुग्दैन
परेश दाईको आमाकोमा थियो अस्ति 3 पाउको भाले, ल्याउनु ल्याउनु म बेतनामा ल्याइदिइहाल्छु।
3 पाउको भाले।
तेरिका चियाबारी पो लाग्यो यार।
होइन भालेकै त हो त, प्रायः प्रायः लोकल मुला 1-2 केजी पनि त हुँदैन त नि।
दाना फकाउनु पऱ्यो है।
त्यही त, कडा गेम गइरहेछ, कडा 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 क्या फेरि हाम्रो सोल्टी पनि कडा, दाइ पनि कडा।
कहाँ यहाँ तान्नु खोजेको, कहाँ लाग्यो त्यसलाई हो।
बर्खा लाग्यो साथीहरू, फेरि बर्खा लाग्यो साथीहरू। सोल्टीलाई तर्साउँछु ल म, एक धुनमा काम गरिरहेको छ क्या। अघि परबाट हेर्छु उभिएको मात्रै, घरि यहाँ हात लाउँछ, घरि यस्तो गरेर बसिरहेको हुन्छ। सोल्टीलाई कस्तो दामी आली लाग्छ।
आलीमा हिँडेको
कसले लगाएको यो आली? सोल्टी लाउनु भएको? कस्तो दामी लाउनु भएछ त।
तिमी चाहिँ के खोज्न आएको?
यहाँ यसो के के गर्दैछ कसो गर्दैछ, हाम्रो सोल्टी कतिको ठग्दैछ भनेर अघि सोल्टीले बामे सर्दै भए पनि काट्दैछ। हो रहेछ सोल्टी, मलाई थाहा भएछ, परबाट अघिदेखि हेरिरहेको छु कि तर यस्तो गर्छ, एक दुई एक सेकेन्ड यसो गर्छ, फेरि यस्तो दिन्छ।
जान्ने भयो
होइन तर साथीहरू सोल्टीले काम गरेकै हो, किनभने यहाँ ऊ परबाट कम्ती थिएन यो सिरो होइन, सबै काटिसकेको सोल्टीले।
घरमा तिम्रो हलो लडाएर बसेको जस्तो
सोल्टी तपाईँको दिदी बेकामा तिक्लामे छ, सोल्टीको दिदी तिक्लामे हो। कति छिटो सुकेको नि,
अब यसो भए भने त
सल्लाह गर्न आउँदैछ कि सोल्टी?
त अघि बिहान त दुई गोली हानेको थिएँ त मैले तिमीलाई, मरेन।
मा कसम सोल्टीले आज मलाई यस्तो तर्साएको यार। होइन म त त्यो बाटो नआऊ त भन्दै थियो कि सोल्टी, जानु आँटेको त पुरुङ पाऱ्यो क्या।
मान्छेलाई आपत परेको बेला
कस्तो भएछ क्या साथीहरू, अब ठ्याक्कै बसेको नि यताबाट पङ्खा लगाएको हल्का चिसो भेटिहालेछ, अनि मुनिबाट त तोप हानिहाल्यो नि सोल्टीले त।
दुई गोली हानेको मरेन छ हौ, बाँचेर मुटुमा परेन क्या हो,
त्यस्तो गोली चाहिँ दाइको अगाडि हान्यो भने गफ दिएन, दाइ ठाउँको ठाउँ लड्छ।
मुटु र फोक्सोमा हानेको लागेन त, मिस्टेक भएर करङमा लागेछ भाइ।
तिमी पनि पाछौ र भन्दो रहेछ, बुढोले सुनेकै रहेन रहेछ, हामीले सुनिसक्यौँ।
धेरै बिल्ला नहान अन्त यसरी राख्नुपर्छ क्या, अनि झार उम्रिँदैन। यसो हेर्नु पर्दैन अब काम गरेको।
तर अब त माटो सबै बसिसक्यो यो झारहरूले गर्दाखेरि। यस्तो अब चाहिँ जस्तै भेल भए पनि त्यति साह्रो फरक पर्दैन क्या।
उताबाट आउँछ क्या भाइ पानी, अब त उकाउँदैन कि भनेको।
त्यहाँ पनि अब यसपालि लाउँदा ओर्दा
त्यो हो भाइ, खोलाबारी सानो आउँछ।
हो यो त डेन्जर आउँछ।
उँधो त ऊ आधी घन्टा गनगनी आएर साला चुर्ना।
के भन्दै के भन्दै गर्ने
म चाहिँ उता पनि गर्नु यता पनि गर्नु। भेनालाई त्यहाँनिर भोलि गाडी कुदाउनु पठाउनु अरे, भान्जालाई काममा राख्नु अरे।
मम्मा सोल्टीको नाम त नि युनिक रहेछ चुर्ना।
चुर्नाले पनि डह्रो पो हान्नु थालेको त मलाई।
ल साथीहरू धमाधम गइरहेछ हाम्रो फाइनल्ली हाम्रो सोल्टी पनि आइसक्नु भएको छ, कान्छा सोल्टी।
आइ हाम्रोमा त खेतीमा पस्ने बेला भयो है भाइ बहिनीहरू।
अब वर्षा लाग्यो तर त्यस्तो धेरै धेरै चाहिँ छैन, अलिअलि छ र पनि अब समयअनुसार चाहिँ पस्नै पर्यो।
दुःख सुख खानु पुग्नेछ।
अनि इटरीको बसाइ कस्तो छ हौ?
बसाइ त राम्रो छ सोल्टी, अब के गर्नु, अब यसो फोन गर्नु भ्याउँदिनँ। अब रातिको 10 बजेसम्म ड्युटी हुन्छ, कहिलेकाहीँ भातै पकाउनु भ्याउँदिनँ। आज कति बिहान 2:30 बजीसम्म भातै नपकाइ नखाइ काम दिएको छ दिएको छ, काम गर्छ, पानी खायो कामतिर लाग्यो।
है त्यसरी त काम गर्नु हुँदैन
अब के गर्नु सोल्टी, हात पकाऊँ भने अब मिस्त्रीले अहिले कहिले बोलाइहाल्छ, भाइ यो पाता काट भन्छ, यो भन्छ।
बेलामा। अनि खाना पकाउँछु म भन्नु पर्दैन नि सोल्टी, खाना त टाइममा खानुपर्छ, खाजा खाना त्यसरी त्यसरी
यो लाटामा के हो?
अब के गर्नु दि, अब
गऱ्यो भने त त्यसरी खाजा खाना टाइममा नखाइ गऱ्यो भने त रोग पो लाग्छ त सोल्टी।
घरमा पो अब दिदी हुँदा दिदीले टाइममा भात पकाइदिनु भाइ आइज खान्छ। अब उता काममा गएको मान्छे कहाँ टाइममा कहाँ भात,
त्यो चाहिँ कुरा त्यतिखेर त दिदीको झलझल याद आउँछ होला नि सोल्टी,
के गर्नु सोल्टी, अब यस्तो
कि रिस उठ्छ दिदीलाई सम्झेर?
होइन। अब कहाँनिर
कहाँ जाने अरे सोल्टी?
अब खेतीको काम भोलि सकिन्छ होला सोल्टी, अब हप्तामा एकचोटि घर आइपाइन्छ। अब नेपाल कहीँ छैन घुमेको मैले। अब अरूले कहाँ कता कता देश गएर आइसक्यो, आफूले नेपालकै उता इटरी पनि घुमेकै छैन, त्यताको ठाउँ कस्तो घुमेकै छैन।
नेपाल कहीँ घुमेको छैन। त जान ऊ त पानीको बोतलहरू बोक्न।
अनि यहाँ दिदीले त कता पठाउँदैछ त सोल्टी तपाईँलाई त?
के गर्नु,
के टाढा रे दिदीले पठाएको सोल्टी?
धेरै टाढा रे।
अनि कतिको जाडो छ त?
थरथर काम्दैछ हौ।
जाडो छ होला है पुरा माथितिर, यता त गर्मी न गर्मी छ नि। ल साथीहरू आज चाहिँ बब्बालै गर्मी छ, अनि मेरो यहाँ पनि यहाँ पुरा गर्मी भएर चाहिँ यहाँ पुरा पङ्खाको हावा खाँदै बसिरहनु भयो है साथीहरू। ल साथीहरू thanks for watching, सबैजनालाई धेरै धेरै धन्यवाद साथ सपोर्ट मायाको लागि। यसरी नै साथ सपोर्ट माया दिइरहनु होला। आजलाई चाहिँ बाई बाई, सी you भोलि, जय नेपाल।